हाली गोप्ते भुली घ्याम्पे हो भुली ताकन तुकन भुली थन्दालाम भुली तोही भन्तन मेलो हाली गोप्ते भुली भन्तन कोही तेलो घ्याम्पे हो भुली कतो त मेलो भुली भनिदेन ए बुली कतो त नेपाली भुली भनिदेन ए बुली श्रीमतीको माया भन्दा मलाई प्यालो भुली त्यसैले त भैरव अर्याल भन्ते दए भुली दय भुली दय भुली दय दय भुली दय भुली दय भुली दय दय भुली दय भुली दय भुली दय दय भुली।
हास्य कलाकार आरपी भट्टराईको निधन। कलाकार आरपी भट्टराई अर्थात् रुद्र प्रसाद भट्टराईको निधन भएको छ। लामो समयदेखि कलाकारितामा सक्रिय आरपी भट्टराई विराटनगर स्थित फुपूको घरमा बिहान मृत भेटिएको पारिवारिक स्रोतले आर्टिस्ट खबर डट कमलाई जानकारी दिएको छ। बिहिबार साँझ उनी फुपूकोमा पुगेका थिए। 42 वर्षका आरपी प्रेसर र सुगर रोगबाट पीडित थिए। लाजालामले अभिनय गरेको तितो सत्य टेलिश्रृङ्खला निकै चर्चित थियो। उनी तितो सत्यमा अभिनय गर्दथे। साथै उनले पछिल्लो समय अभिनय गरेको छक्का पञ्जा चलचित्र अहिले पनि नेपाली सिनेमा हलहरूमा चलिरहेको छ। आरपी भट्टराईले योभन्दा अगाडि धेरै गीत पनि गाइसकेका छन्। उनले आफ्नै स्वरबाट गीत रेकर्ड गराएका थिए। उनी केही समय अगाडि आफ्नै आवाजमा एल्बम पनि सार्वजनिक गरेका थिए।
कान्छी तिमलाई देखेपछि के के हुन्छ हुन्छ, कान्छी तिमलाई देखेपछि के के हुन्छ हुन्छ, मेरो मनमा तिमी कान्छी तिम्रो मनमा को छ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ।
उनको आवाजमा समावेश कालो रहेछु म पनि बोलको गीतको भिडियो केही हप्ता अगाडि मात्र युट्युबमा सार्वजनिक गरिएको थियो। आरपीको श्रीमती र दुई छोरा छन्। आज शुक्रबार दाह संस्कार नहुने। आरपी भट्टराईको भोलि मात्रै दाह संस्कार हुने भएको छ। उनका दुई छोरा तथा आमा काठमाडौँमा रहेको तथा भाइ दिल्लीमा रहेको कारण आउन ढिला भएकाले भोलि मात्र दाह संस्कार हुने पारिवारिक स्रोतले पुष्टि गरेको छ। अहिले विराटनगरमा श्रद्धाञ्जलीका लागि आफन्त र शुभचिन्तकहरूको घुइँचो लागेको छ।